ग्रहण गरिदिनु आजको यस कार्यक्रमका मुख्य मन्तव्यसहित, अध्यक्षताको मन्तव्यसहित यो कार्यक्रम
श्रमदान हिरो। नियमित श्रमदान हुनुहुन्छ उहाँ।
आर्थिक वर्ष 82-83 मा सम्पन्न गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, 14वटा जिल्लाको हाम्रो किराँती राईहरू विद्यार्थीहरूको भाग्य र भविष्यको निमित्त लोकसेवा तयारी कक्षा, निःशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्नुपर्छ भनेर बारम्बार मलाई सल्लाह सुझाव दिनुहुने आदरणीय हाम्रा काङ्ग्रेसको नेता, किराँती आँखा केन्द्रका सल्लाहकार आदरणीय सुभाष दाजुप्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँले आजको यो कार्यक्रममा निःशुल्क लोकसेवा तयारी कक्षाको 1 करोड उहाँले आज 51,000 किराँती आँखालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी हाम्रो नानीहरूको विदेशबाट
यहाँ भाइले मासु भोलि ग्रिल गरिरहेछ। दामी रहेछ त यो त तरिका त। कहाँबाट आएको भाइहरू? हजुर, ताप्लेजुङबाट आएको? यसैको लागि आएको? के को लागि? ए, हायरमा बोलाएको। मासु पोल्ने तरिका सही रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ भाइले ताप्लेजुङबाट आएको रहेछ भाइ। सेलरोटीहरू देख्न सक्नुहुन्छ, सेकुवा, खाजा खानेहरू बसिराख्नु भएको छ यहाँनिर। तपाईँहरू के राईहरू हो? बायुङहरू हो? उहाँहरू चाहिँ बायुङ राईहरूको साकेवा सिली नाच रहेछ। बायुङ राईहरूको ड्रेस देख्न सक्नुहुन्छ साथीहरू।
गाली गर्छ क्या हो? गर्दैन।
यहाँ चाहिँ तीन चुला पूजा गरिराख्नु भएको छ। आन्टी सेवा, तपाईँ माम्पा हो? माम्पा हो? के राईहरू हो तपाईँहरू? बान्तावा? चाम्लुङे? तपाईँ त नाछुङै होला नि, होइन? हो। अहिले यहाँ तीन चुला पूजा गरिराख्नु भएको छ। सकेको? ए, हाम्रो किराँत राईहरूको तीन चुला बेगर काम चल्दैन। कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
तरहराबाट।
ए, तरहराबाट? तरहरा कहाँनिर? हजुर? ए हो? हजुर, हजुर। तरहराबाट आउनुभएको रहेछ उहाँहरू। यहाँनिर तीन चुला पूजा गरिराख्नु भएको छ।
चाहिँ साथीहरू, सप्तरङ्गी पार्क साकेला थानबाट अब निस्कन लागिरहेको छु। अब चाहिँ घरतिर जान लागेको छु। मेरो भिडियो के कस्तो भयो त साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको साकेलाबाट बिदा हुँदैछु। फेरि अर्को पनि साकेला छ साथीहरू, त्यसको भिडियो अवश्य लिएर आउनेछु भन्दै आजलाई बाई बाई।